नानी, मैले पनि कुनै समयमा भगवान पुरुषोत्तमको सेवा आराधना गरेकै कारणले गर्दा एक समय अम्बरीश राजा जो भगवानका परम भक्त हुनुहुन्थ्यो, सबै मनः कृष्ण पदारविन्दयोर वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरिर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदय। राजा अम्बरीश महाराज धीराज हजारौं दास दासी सेवा गर्ने सैनिकहरू मन्त्रीहरू कसैको कमी थिएन, तर पनि यस्ता भगवानका भक्त हुनुहुन्थ्यो नि। राजा महाराज धीराज सम्पूर्ण सुख शैलमा बस्नु भएको हो। त्यस्ता अम्बरीश राजाले आफ्नै हातद्वारा भगवानको मन्दिरमा गएर झाडु बढारू गर्नुहुन्थ्यो। आफै भगवानको लागि बगैँचामा गएर फुल टिप्ने, तुलसी टिप्ने, फुलमाला तुलसी मालाको सेवा गर्ने गर्नुहुन्थ्यो। आफैले आज मेरो प्रभुलाई म के भोग लगाउँ, मिठो हलुवा बनाउँ कि मिठो खिर बनाउँ कि मिठो पुरी बनाउँ कि मालपुवा बनाउँ कि के बनाउँ, मेरो प्रभुलाई आज के भोग लगाउँ, आफ्नै हातले भगवानको लागि पकवान तयार गर्नुहुन्थ्यो, भोग राग तयार गर्नुहुन्थ्यो। भगवानको सेवामा तन मन वचन धन सबै समर्पण गर्नुभएको थियो। त्यस्ता चक्रवर्ती सम्राट।
श्री रामचन्द्र भगवानको।
अहिले आरती गर्ने होइन।
3 वर्षमा एकचोटि आउने भक्तहरूलाई सही मार्ग देखाउने पुरुषोत्तम नाम, एकचोटि दर्शन देऊ न भगवान, एकचोटि दर्शन देऊ न भगवान। 3 वर्षमा एकचोटि आउने भक्तहरूलाई सही मार्ग देखाउने पुरुषोत्तम नाम, एकचोटि दर्शन देऊ न भगवान, एकचोटि दर्शन देऊ न भगवान।
महाराज अम्बरीश आफ्नो मनद्वारा पनि भगवानकै चिन्तन स्मरण, भगवानकै भजन कीर्तन, मुखबाट जिह्वाबाट पनि भगवानकै मन्त्र जप, हातबाट पनि भगवानकै सेवा, पाउबाट पनि भगवानकै दर्शन गर्न, आँखाबाट शिरबाट सबै इन्द्रियहरूलाई भगवानमा समर्पण गर्नुभएको थियो। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। बाणी प्रभुकै गुण कीर्तनमा, बाणी प्रभुकै गुण कीर्तनमा, हात सेवा बीच रमोस्, हात सेवा बीच रमोस्। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। भक्तको जीवन यसरी नै बित्नुपर्छ रे के। भक्तको जीवन, भक्तका प्रत्येक शरीरका रोम रोम भगवानको लागि पुलकित हुनुपर्दछ, भगवानका लागि समर्पित हुनुपर्दछ। मन भगवानकै चरण कमलको ध्यानमा मग्न, प्रभु पदमा मन, भगवानको चरण कमलको ध्यान गरिरहोस् यो मनले, यो चित्तले। कान कथामा हर घडी भगवानका दिव्य गुणानुवादहरू कसरी श्रवण गरौँ, कहाँ श्रवण गरौँ, भगवानका पतित पावन प्रभुका दिव्य नाम संकीर्तन सुनिरहौँ, गुनिरहौँ, कीर्तन गरिरहौँ, हातद्वारा सेवा गरिरहौँ। के सेवा गरौँ? भगवानलाई माला बनाउँ कि भगवानको मन्दिरमा गएर झाडु बढारू गरौँ कि भगवानलाई भोग लगाएका भगवानका पात्रहरू सेवा गरौँ कि सफा गरौँ कि के गरौँ, त्यो भाव भइरहनुपर्छ रे भक्तमा। अम्बरीश राजा पनि यस्तै हुनुहुन्थ्यो, भगवानको सेवामा समर्पित। उहाँका सेवामा कति सेवक थिए, कति सैनिक थिए, कति मन्त्रीहरू थिए, तर उहाँ एकाकार भएर तदाकार भएर भगवानको सेवामा समर्पित हुनुहुन्थ्यो। उहाँको यो भाव, यो भक्ति, यो प्रेम, यो समर्पण देखेर भगवानले उहाँलाई उहाँको रक्षाको निमित्त आफ्नो आयुध, आफ्ना पार्षद श्री चक्रराज भगवान सुदर्शन उहाँको रक्षाको लागि प्रदान गर्नुभएको थियो। दुर्वासा ऋषिले भन्दै हुनुहुन्छ ती कन्यालाई, हे नानी हो, कुनै समयमा अम्बरीश राजाको अपमान गर्दा, तिरस्कार गर्दा उहाँलाई मैले भस्म गर्न खोजेको थिएँ। कारण हजुरहरूलाई थाहा छ कथा। एकादशीको व्रत सकेर द्वादशी पारायण गरेर प्रदोष व्रतको प्रारम्भ गर्ने समय भएको थियो अम्बरीश राजाको। त्यही बेलामा दुर्वासा ऋषि पुग्नुभयो तीर्थाटन गर्दै गर्दै। अनि दुर्वासा ऋषिको आगमन भएपछि, ओहो ऋषिवर हजुर आउनुभयो, मेरो एकादशी व्रत सकेर द्वादशीको पारायण गर्न लागेको थिएँ, अब हजुर जस्तो सन्त मुनिलाई भोजन नगराइकन मैले के भोजन गरौँ, हजुरलाई जसरी अनुकूल हुन्छ त्यसरी नै हजुरले आज मेरो कुटीमा भोजन ग्रहण गरिबक्सियोस् अनि मेरो एकादशीको व्रत सम्पन्न हुन्छ भनेर अनुरोध गर्दा, निवेदन गर्दा दुर्वासा ऋषिले भन्नुभयो, ठिक छ, एकैछिन म गङ्गाजीमा पुगेर आउँछु अनि भोजन गरौँला भनेर गङ्गाजी जानुभयो। जाँदा त समय बितिसक्यो। द्वादशी एउटा व्रतको प्रारम्भ, त्यो एउटा व्रतलाई विसर्जन नगरिकन अर्को व्रत प्रारम्भ गर्न हुँदैन। अब एकादशीको पारायण गर्नको द्वादशीमा भोजन गर्न पर्यो। अब भोजन गरेर मात्रै अनि प्रदोष व्रत प्रारम्भ हुन्छ। अनि द्वादशीको लागि भोजन गर्नको लागि त अब अतिथिको रूपमा दुर्वासा ऋषि, ब्राह्मणदेव, मुनि, सन्त महात्मा उहाँलाई निवेदन गरिसकिएको छ, उहाँलाई नखुवाइकन आफूले कसरी खानु? अनि नखाइकन अब यता अर्को व्रत सुरु हुन लागिसक्यो, के गर्ने? त्यहाँ सबै साधु सन्त ब्राह्मण ऋषिहरूसँग सल्लाह लिनुभयो, अब म के गरौँ भन्दा अरू केही पर्दैन, भगवानको चरणोदक तीर्थ भनिन्छ, भगवानलाई अभिषेक गरेर स्नान गरेर भगवानको चरणामृत, त्यो चरणामृत हजुरले लिनुहोस्। चरणामृत लिँदा भोजन गरेको दोष पनि हुँदैन र अनि यता व्रतको पारायण पनि हुन्छ, हजुरले त्यही गर्नुहोस् भनेर भन्नुभयो। उहाँले भगवानको चरणामृत पिउँदै हुनुहुन्थ्यो, लिँदै हुनुहुन्थ्यो। त्यही बेलामा दुर्वासा ऋषि आइपुग्नुभयो। अनि उहाँलाई के लाग्यो, यसले भोजनहरू सबै गरेर आचमन गर्दैछ, अन्तिममा जल लिँदैछ, मलाई चाहिँ मुखले ठिक्क पार्यो, हजुर आउनुहोस् आउनुहोस्, मेरो व्रत पूर्ण गरिदिनुहोस्, भोजन गर्नुहोस् भनेर। अनि म नआउँदै भोजन गरिवरी हेर त यस्तो भनेर रिस उठ्यो, एकदम क्रोधाग्निको ज्वाला प्रकट गर्नुभयो, जसबाट कृत्या नाम गरेकी राक्षसी प्रकट भई। त्यो राक्षसीले अम्बरीश राजालाई चाहिँ एकदम खाउला जस्तो गरेर बडो वेगमा अगाडि बढिरहेकी थिए। भगवानले दिनुभएको चक्रराज सुदर्शनले त्यो कृत्यालाई त्यहीँ भस्म गरिदिनु भयो। कृत्या त्यो राक्षसीलाई त भस्म गरिदिनु भयो, र चक्रराजले त दुर्वासा ऋषिलाई नै अब भस्म गर्न लखेट्नु भयो। दुर्वासा ऋषि भन्नुहुन्छ, अम्बरीशको भक्तिको कारणले प्राप्त भएको चक्र सुदर्शन चक्रले मलाई भस्म गर्न कहाँ कहाँसम्म पुर्याउनु भएन। ब्रह्मलोकमा गएँ, ब्रह्माजीको शरणमा परेँ, ब्रह्माजी मलाई रक्षा गर्नुहोस्, ब्रह्माजीले रक्षा गर्नु भएन। कैलाशमा गएँ, भोले बाबासँग प्रार्थना गरेँ, हे भगवान शङ्कर मलाई रक्षा गर्नुहोस् भन्दा उहाँले पनि रक्षा गर्नु भएन। वैकुण्ठमा गएँ, हे नारायण हजुरकै आयुध हो, पार्षद हो चक्रराज, शान्त पारिदिनुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दा भगवानले पनि के भन्नुभयो, अहम भक्त पराधीन या स्वतन्त्र इव द्विज, म स्वतन्त्र छैन, म भक्त वत्सल भनेर चिनिएको छु, म भक्तको अधीन।
साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई कृष्ण, साह्रै विपत पर्यो मलाई हे कृष्ण। आउन कृष्ण आउन कृष्ण चाँडै आइदेऊ न, आउन कृष्ण आउन कृष्ण चाँडै आइदेऊ न। तिम्रो भक्त पुकार गर्छ, तिम्रो भक्त पुकार गर्छ, लौ न बचाइदेऊ न नि कृष्ण, लौ न बचाइदेऊ न। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नु, हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई कृष्ण, साह्रै विपत पर्यो मलाई। दुष्ट दुशासनले ल्यायो चुट समाएर, दुष्ट दुशासनले ल्यायो चुट समातेर, सहायक गर्ने कोही पनि, सहायक गर्ने कोही पनि छैनन् भन्ने ठानेर, छैनन् भन्ने ठानेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई कृष्ण, साह्रै विपत पर्यो मलाई हे कृष्ण। दुशासनले सारी लुट्यो कौरवले कुट्यो, दुशासनले सारी लुट्यो कौरवले कुट्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरा फुट्यो नि कृष्ण, हातको चुरा फुट्यो।
हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई कृष्ण, साह्रै विपद पर्यो मलाई। सारी तान्दा थाकिसके पसिनाको धारा, सारी तान्दा थाकिसके पसिनाको धारा। छिटै प्रभु सवारी हो, लौन प्रभु सवारी हो, छाउनी हरि जा, छाउनी हरि जा। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई कृष्ण, साह्रै विपद पर्यो मलाई। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, हो माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, माया मार्नुभयो नि कृष्ण, माया मार्नुभयो नि कृष्ण, माया मार्नुभयो भगवान, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नु। कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, प्रभु पनि आउनुभयो बाँसुरी फुकेर। सारी छोड्न लाग्नुभयो, सारी छोड्न लाग्नुभयो, माथि नै लुकेर नि कृष्ण, माथि नै लुकेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई कृष्ण, साह्रै विपद पर्यो मलाई कृष्ण, साह्रै विपद पर्यो मलाई कृष्ण, साह्रै विपद पर्यो मलाई।
प्रभु पाऊ शरण, दीन भए प्रभु पाऊ शरण। जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। भोले भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। भोले भोले पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। दीन दुखीका तिमी नै ईश्वर, दीन दुखीका तिमी नै ईश्वर, तिमी नै जगतका पालनहारी, तिमी नै जगतका पालनहारी। हे त्रिपुरारी हे अविनाशी, हे त्रिपुरारी हे अविनाशी, लेऊ शरण प्रभु छु म भिखारी, लेऊ शरण प्रभु छु म भिखारी। जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। माग्दछु नि सधैँ तिम्रै भक्ति, माग्दछु नि सधैँ तिम्रै भक्ति, हे जगतपति हे पशुपति, हे जगतपति हे पशुपति, नष्ट गरिदेऊ बाबाको बन्धन, नष्ट गरिदेऊ बाबाको बन्धन, डुबिसके प्रभु लौ न बचाऊ, डुबिसके प्रभु लौ न बचाऊ। जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय शम्भुनाथ बाबा जय जय गौरीनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा।
त्रिशूल डमरू हातमा लिई गाँठोमा बाघको छाला, त्रिशूल डमरू हातमा लिई गाँठोमा बाघको छाला। हे हिरा मोती होइन उनले लाउँछ नागको माला, हिरा मोती होइन उनले लाउँछ नागको। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्त जनका, नाचे नाचे कैलाशवासी भक्त जनका। जय हो। खोइ त ताली बजाएको कृष्णचन्द्र भगवानको, पुरुषोत्तम महात्माको, यशोदा माताको। पशुपति तिम्रो नाम नटवर स्वामी, पशुपति तिम्रो नाम नटवर स्वामी, हे बाबा तिम्रो शरणमा आएका छौँ हामी, बाबा तिम्रो शरणमा आएका छौँ।
पशुपति तिम्रो नाम नटवर स्वामी, पशुपति तिम्रो नाम नटवर स्वामी, हे बाबा तिम्रो शरणमा आएका छौँ हामी, बाबा तिम्रो शरणमा आएका छौँ हामी। जय होस्। नाचे नाचे शिव शङ्कर नाचे भोले भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्त जनका साथ, नाचे नाचे कैलाशवासी भक्त जनका साथ। डिमी डिमी डमरू बज्यो कैलाशको वनमा, डिमी डिमी डमरू बज्यो कैलाशको वनमा, हे प्रभु आई वास गर अब हाम्रो मन, प्रभु आई वास गर अब हाम्रो मनमा। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्त जनका, नाचे नाचे कैलाशवासी भक्त जनका साथ, नाचे नाचे कैलाशवासी भक्त जनका साथ, नाचे नाचे कैलाशवासी भक्त जनका साथ। कृष्णचन्द्र भगवानको, महाकाली माता भगवतीको, यशोदा माताको, पुरुषोत्तम महात्म्यको जय हो।
पुराण पुरुषोत्तम भगवानको, आयोजक सपरिवारको, ज्ञानदाता माता श्रीको, बागमती टिभीको।
कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
स्नेहको फुल छोपिराखी, स्नेहको फुल छोपिराखी, श्रद्धाको आगोले बाती बाले, श्रद्धाको आगोले बाती बाले, आरती गाउँ परमेश्वरको, आरती